मोगको विपश्यना ध्यान शिविर आज कति दिन भयो? अब कति दिन रह्यो? अब एक दिन मात्र रहेको छ भोलि। र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषद लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरूमध्येमा अहिले देशना गर्दै आएको संयुक्त पालीमा आएको कुरा पञ्च इन्द्रिय। अहिले पञ्च इन्द्रियलाई कहाँ पुर्याइएको छ? पञ्चेन्द्रिय कहाँ पुर्याइएको छ? पञ्चेन्द्रिय। यताका चारवटा इन्द्रियको विषय बुझ्नुभयो भने र पञ्चेन्द्रिय नबुझे पनि फेरि फेरिलाई बुझ्नु होला। अब त भोलि एक दिन मात्र रहेको छ, आज र भोलिमा यसलाई पास गर्नेछौँ। र आज पञ्चेन्द्रिय भन्ने प्रज्ञा इन्द्रिय, ज्ञानको इन्द्रिय। ज्ञान भनेको जान्नु, ज्ञान भनेको जान्नु, के जान्नु? सहीलाई जान्नु, सही आर्य सत्यलाई जान्नेलाई ज्ञान भनिन्छ। र आज ज्ञान इन्द्रियलाई भनेर भोलि चाहिँ यिनी विपश्यनामा यिनी इन्द्रिय कसरी मिलाएर लानुपर्छ भन्ने चाहिँ त्यसलाई भोलि भन्छु। आज चाहिँ त्यसलाई समय पाइन्न होला। यिनी पाँचवटै इन्द्रियले कसरी काम गर्ने हो भन्ने, इन्द्रियले काम गरेको भने जान्नुपर्छ हो परेन। भरे आफूले विपश्यना गरेको छु भनिन्छ, इन्द्रिय विचलित भएको छ कि कस्तो भएको छ थाहा नै भएन भने आफ्नो विपश्यना ज्ञान चलेर जान्नु। त्यसो हुँदा आफूले आचरण गर्दै गरेको बेलामा आफ्नो आचरण सही भएको छ कि छैन भन्ने जान्न आवश्यक छ कि छैन? र पञ्चेन्द्रिय भनेको प्रज्ञा इन्द्रिय। प्रज्ञा भनेको सहीलाई जानेकोलाई प्रज्ञा भनिन्छ। अहिले सही भनेको लौकिक सहीलाई भनेको होइन। यो ठाउँमा अहिले लौकिकको चरणको यो समुदय सत्य होइन, परमार्थ सत्यलाई जान्नुपर्छ। केलाई जान्नुपर्छ? समुदय सत्यलाई त तपाईँले जानिराख्नु भएको छ, तर अहिले परमार्थ सत्यलाई विशेष गरी यसलाई जान्न जरुरत छ। परमार्थ सत्यमा हेर्दाखेरि अहिले यहाँ खण्डमा हेरौँ, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। खण्ड कति छन्? 5 खण्ड। र हिजो रूपको बारेमा पनि थोरै त्यहाँ बताइसकियो। रूप भनेको के हो? रूप भनेको नयाँ उत्पत्ति हुने स्वभावलाई रूप भनेर जान्ने। परमार्थ रूप जान्दाखेरि चाहिँ अहिले अब यहाँ जो देखिएको रूप, रूप आराम यो देखिएको अहिले यो आरामको रूपमा जान्ने हो भने त परमार्थ छ, तर यो प्रज्ञाको मिश्र कायालाई देख्दाखेरि चाहिँ परमार्थ भएन, भयो त? हो, यो चाहिँ लोक देख्ने, लौकिक दृष्टिले पनि देख्ने या साधारण व्यक्तिले पनि देख्ने रूप, जान्ने रूप, प्रज्ञप्ति रूप। यसमा समूह प्रज्ञप्ति, सन्तान प्रज्ञप्ति, यिनी प्रज्ञप्तिहरू छन्। र सन्तान यो आकारको रूपमा भएकोले गर्दा प्रज्ञप्ति, समूह सम्पूर्ण जुटेर आएकोले गर्दाखेरि के भइरहेछ? प्रज्ञप्ति। यसको परमार्थमा हेर्दाखेरि त रूप भनेको त नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभावलाई रूप भनिन्छ। अब नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव के छ त हेर्दाखेरि तपाईँ यो शरीरमा नयाँ उत्पत्ति के हुन्छ? घरि दुख्छ, घरि चिलाउँछ, घरि भारी हुन्छ, घरि फरफराउँछ, घरि सिल्का हान्छ, घरि झमझमाउँछ, हुन्छ कि हुन्न? एकै मासु भइरहेको छ कि बदली भइरहेको छ? हो, त्यो नयाँ नयाँ बदली भएर उत्पत्ति भइरहेकालाई के भन्ने? रूप हो। त्यसलाई रूपखण्ड भनिन्छ। रूपखण्ड भनेको नयाँ उत्पत्ति भएको स्वभावलाई। विपश्यना योगीले जान्नुपर्ने कुरा चाहिँ परमार्थलाई सिधै जान्न कोसिस गर्नु होला। अब यहाँ छ यो चिसो भयो। चिसो भनेको यो नयाँ उत्पत्ति भएकोले गर्दा यो के हो? रूप। के हो? तातो भयो। नयाँ उत्पत्ति भएकोले गर्दा यो के हो? चिलायो। चिलायो नयाँ उत्पत्ति भएकोले गर्दा यो के हो? रूप हो। अब वेदना भन्ने चाहिँ त्यसलाई अनुभूति गर्ने वेदना, त्यसलाई के हो? त्यो वेदना भनेको चाहिँ नयाँ उत्पत्ति भएकोमा अनुभूति हुने के हो? वेदना। नयाँ उत्पत्ति भएकोलाई भोग गर्ने, अनुभूति गर्ने वेदना। संज्ञा भनेको उत्पत्ति भएकोलाई सम्झिने संज्ञा, सम्झिने थाहा पाउने के हो? संज्ञा खण्ड।
हो यो नयाँ नयाँ उत्पत्ति गराइराख्ने स्वभाव चाहिँ संस्कार खण्ड। के खण्ड? अब दुख्यो भने दुख्यो, चिलाएको जानेको जानेन, जानेको विज्ञान खण्ड, जानेको विज्ञान खण्ड। र यसमा नाम खण्ड चाहिँ चारवटा भए, रूप खण्ड एउटा। नाम खण्ड किन चारवटा भन्दा यसको काम चार प्रकारको हो। एउटाले भोग गर्ने काम गरौँ, एउटाले सम्झिने काम गरौँ, एउटा काम नयाँ बनाउने काम हो, एउटा जान्ने काम हो। यो चार प्रकारको काम हुँदाखेरि नाम खण्ड कतिवटा भए? रूप खण्ड किन एउटा मात्रै भन्दा रूपको काम के छ? नयाँ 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 उत्पत्ति भइराख्ने काम हो, नयाँ नयाँ उत्पत्ति भइरहेको छ। हो त्यो उत्पत्ति भएको नै रूप। के हो? रूप। र यसलाई प्रष्ट जान्नु भनेदेखि एतं मम एसो अहमस्मि एसो मे अत्ता इति, एतं यो रूप, यो उत्पत्ति भएको मम मेरो हो, यो म हो, यो मेरो अधीनमा छ भन्ने मिथ्या दृष्टि दूर भएर जान्छ। यसलाई जान्ने बित्तिकै अहिले म मेरो अधीनमा छ भन्ने यो मिथ्या दृष्टि, मेरो भन्ने तृष्णा, म भन्ने अभिमान, मेरो अधीनमा भन्ने दृष्टि, यिनी प्रपञ्च धर्म। के धर्म? प्रपञ्च धर्म भनेको संसार फैलाउने धर्म, एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म फैलाउने धर्म। जस्तो कि संसार फैलाउने भन्दाखेरि जन्म मात्रै फैलाउने होइन कि मसिनो गरी बुझ्न पर्दाखेरि जस्तै यहाँ देखियो चक्षु संसार, चक्षु संसारमा यहाँ देख्ने मन भएको होइन, मन पर्यो तृष्णा फैलिएको फैलेन, यो देखेबाट फैलेको, मन परेन आसक्ति भयो उपादान, के भयो? उपादान भयो। यो अरू संसार फैलेको उपादानको आधारबाट कर्म भयो, कर्म भयो, के हो? संसार। यो संसार फैलेको भने कर्म भयो पचया जाति, यो अरूको संसार फैलेको। प्रपञ्च भनेको संसार फैलिने धर्मलाई प्रपञ्च भनिन्छ। तण्हा अभिमान मिथ्या दृष्टि, तण्हा हो यो खण्डलाई जान्ने बित्तिकै प्रपञ्च धर्म छैन, मेरो पनि होइन, म भन्ने पनि आफ्नो अधीनमा पनि। नेतम मम नेसो अहमस्मि न मेसो अत्ता इति, एतम यस प्रकारको नयाँ नयाँ उत्पत्ति हुने स्वभाव वा यस प्रकारको सुख दुःख उपेक्षा भोग गर्ने स्वभाव वा संज्ञा सम्झिने स्वभाव वा बनाउने स्वभाव वा जान्ने स्वभाव, यिनी स्वभावहरू मम मेरो भन्ने पनि न छैन। यसो अहमस्मि, यसो म हो भन्ने कुरा पनि केही पनि छैन। यसो मे अत्ता मेरो अधीनमा भन्ने पनि केही पनि यहाँ कुनै पनि मेरो पनि होइन, म पनि होइन, मेरो अधीनमा पनि। एवं एतम यस प्रकारको म मेरो अधीनमा भनेर नभइएको धर्मलाई समपन्याय द्रष्टव्यम। एवं यस प्रकारको म मेरो अधीनमा नभइएको धर्मलाई सम्म राम्रो प्रकारको पन्याय पन्येन्द्रिय ज्ञानले द्रष्टव्यम देख्नु पर्दछ। तपाईँ हामीले अहिले के देख्नु होला? मेरो पनि होइन, म पनि होइन, आफ्नो अधीनमा पनि एउटा देख्नुपर्छ। अनि मेरो पनि होइन, म पनि होइन, आफ्नो अधीनमा पनि छैन भन्ने त्यो नभएको के हो त भन्दाखेरि देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, अहिले यहाँ जो फट भयो कायामा हुने दुख्ने, पोल्ने, चिलाउने, भारी फरफराउने इत्यादि मनमा हुने सोचाइ, यिनी केही पनि म पनि होइन, मेरो पनि होइन, मेरो अधीनमा भन्ने पनि छ त। अहिले यहाँ देख्ने, सुन्ने, गन्ध, रस, कायामा फर्ब, धर्म, सोचाइ यति मात्रै छ, त्यहाँबाट वार्ता केही छ त? देख्दाखेरि यहाँ देख्ने मन पनि छ, देख्ने रूप पनि छ, सुन्ने मन पनि छ, सुन्ने रूप पनि छ, गन्ध जान्ने मन पनि छ, रूप पनि छ। मन र रूप सम्पूर्ण पञ्चखण्ड नै हो। अब यो पञ्चखण्डलाई म पनि होइन, मेरो पनि होइन, मेरो अधीनमा पनि त्यति जान्दैन बित्तिकै यो शरीर सिङ्गो शरीरको हेरौँ, म हो, मेरो हो, यो आफ्नो अधीनमा छ। आफ्नो अधीनमा छैन भने यो शरीरमा तानिने चिज केही छ त? के को आगले तानिने? आगले केही छ? सम्पूर्ण अनित्य हो। अब जस्तै सुनेर त्यो छैन, आग कोही पनि छैन, मेरो पनि होइन, म पनि होइन भनेर जस्तै अहिले भन्नुभयो त्यस्तै गरेर देख्नुहोस्। अब अहिले त भन्नको ज्ञान मात्रै भयो, अब देखाइको ज्ञान त्यस्तै भयो भने मेरो त होइन, आफूमा केही मतलब आयो?
म त होइन, के मतलब आयो त? म नै छैन, मेरो नै छैन, मेरा घर, मेरा परिवार, मेरा छोराछोरी, मेरा सम्पत्ति भन्ने छ त? पुत्रमति धनमति इतो बाल्य विहन्यति अत्तापि अतनो मति कुतो पुत्र कुतो धनम। बाल्य अशुद्ध वा पुथि जनो सत्य धर्म सुन्न बुझ्न नपाइएको बाल्य बाला मूर्खले। अरे जुन मूर्खले धर्म सुन्न पाएकै छैन, आर्य धर्मलाई उसले सुनेको पनि छैन, मनन गरेको पनि छैन, बुझेको पनि छैन। हो त्यो व्यक्तिले हो भनेदेखि अहिले यो शरीर पनि म हो, मेरो हो, मेरो अधीनमा छ भन्छ कि भन्दैन? मेरो शरीर, मेरा घर, मेरा परिवार, मेरा छोराछोरी तानिन्छ, दृष्टिले पनि तानिन्छ, तृष्णाले पनि, दृष्टिले पनि तानिन्छ, तृष्णाले पनि। म आएपछि मेरो घर, मेरा परिवार, मेरो धन, मेरो सम्पत्ति, मेरा छोराछोरी, मेरा परिवार तानिन्छ कि तानिन्न? कस्ता व्यक्तिलाई अरे, कस्ता व्यक्तिलाई अरे? सत्य धर्म सुन्न बुझ्न नपाइएका मूर्ख व्यक्ति अरे। कस्ता व्यक्ति अरे? मूर्ख व्यक्ति। ज्ञानी व्यक्तिले पनि अरे अत्तापि अतनो नथि कुतो पुत्र कुतो धनम। अत्तापि म भन्ने यो शरीर पनि अतनो मेरो भन्ने पनि नथि छैन। यो शरीरमा म भन्ने पनि छैन, मेरो पनि छैन ज्ञानीको दृष्टिमा चाहिँ। कुतो पुत्र कुतो धनम, कहाँका छोराछोरी कहाँको धन म र मेरो हुन्छ र मेरा हुन्छ र? मेरो भन्ने जो भनिरहेको शरीर त म होइन, मेरो होइन भने छोराछोरी, परिवार, धन सम्पत्ति, घर मेरो हुन्छ? आफ्नो के छ? आफ्नो के छ? त्यो चाहिँ कसको दृष्टिमा? त्यो चाहिँ ज्ञानीको दृष्टिमा। कसको दृष्टिमा? अहिले योगीहरूले कुन दृष्टिले हेर्दै हुनुहुन्छ? कुन दृष्टिले हेर्दै हुनुहुन्छ? बुझ्दैन भने त नजान्दाखेरि त मलाई यस्तो भयो, अलिकति के भयो मलाई यस्तो भयो, अब मलाई के हुने हो, ले मेरा छोराछोरी, मेरा परिवार आउँछ आउँदैन? साँच्चै परमार्थ दृष्टिले हेर्नुहोस् त, म भनिरहेको शरीरमा रूप खण्ड छ, वेदना, संज्ञा, संस्कार, विज्ञान खण्ड गरेछन्। अब रूप पनि पृथ्वी, आप, तेज, वायु भइसकेपछि म भन्ने छैन। अब कर्म, चित्त, ऋतु आहारले बनाएको एउटा मेरो भन्ने पनि कर्म सकिए त मर्नै पर्यो, चित्त बिग्रियो भने मरिन्छ, ऋतु बिग्रियो भने पनि, आहार गल्ती भयो भने मर्नै पर्छ। भनेपछि यसैले अडाएको छ, यही यिनी चारवटा गडबड भयो भने मर्न पर्यो भनेपछि म यो रूप मेरो हो, म म हो। अनि यही रूपको आडमा उत्पत्ति हुने मन म मेरो हुन्छ त? रूप अब कर्म, चित्त, ऋतु, आहार। कर्म, चित्त, ऋतु, आहारले बनाएको, आफूले बनाएको केही त छैन। आफूले बनाएको केही छैन भने आफ्नो पनि कसरी हुन्छ र? आफ्नो म मेरो भन्ने नै छैन। त्यस्तै अब मन पनि, मनलाई हेर्ने भने पनि अरुण आरामणिकोबाट उत्पत्ति भएको। जस्तै कि अब शरीरमा भइरहेको आयतन हेर्ने भने छवटा छन्। कतिवटा? आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी भित्री आयतन। के आयतन? अब शरीर बाहिर भइरहेछ, बाहिरी आयतन पनि छवटा छन्। कतिवटा छन्? रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। कतिवटा छन्? यता रूप, शब्द, स्पर्श, रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म, यिनी बाहिरी आयतन। जस्तो कि आँखामा ठोकिने त रूप हो नि, शब्द ठोकिन्छ? आँखामा के ठोकिन्छ? आँखा भनेको अहिले जो आँखालाई नलिने, यहाँभित्र जो देख्ने स्वभाव जो छ हो त्यसलाई लिने हो। त्यो देख्ने स्वभाव भइसकेको देख्ने कर्मको रूप हो त्यो आँखा हो। त्यो र बाहिरको रूप आरमा ठोकियो, यिनी दुईटा ठोकिने बित्तिकै देख्ने काम हुन्छ कि हुन्न? देख्ने मन कहाँ उत्पत्ति हुन्छ? आँखामा उत्पत्ति भएर देख्यो। यदि आँखामा मन उत्पत्ति भएन भने देख्छ? मन उत्पत्ति भएन भने देख्छ? रूपले मात्रै देख्न सक्दैन। अनि मनले मात्रै पनि देख्न, देख्ने रूपको आड हुनु परेको परेन। चक्षु रूपको आडमा उत्पत्ति भएको मनले बल्ल देख्छ।
कानमा उत्पत्ति भएको मनले देख्छ, कानमा उत्पत्ति भएको मनले के गर्छ? सुन्छ। तर यहाँ भएको मनले सुन्यो, यहाँ भएको मनले किन देख्यो भन्दा यहाँको रूप र यहाँको रूप मिलेन। यहाँ श्रोत सम्बन्धको रूप हो, यहाँ दृष्टि सम्बन्धको रूप हो। देख्ने रूपको आधारमा भएको मनले देख्ने काम गर्छ। भनेदेखि अहिले अब यो देख्ने मन पनि, यत्तिकै देखेको कि कारण भित्र हो, आँखा रूप ठोकेर देख्यो, अनि कारण बिग्रिने बित्तिकै देख्ने पनि के हो? त्यस्तो त्यो मन पनि आफूले बनाएको होइन, आफै आफ भएको पनि दुई कारणभित्र उत्पत्ति भएको मन। मन पनि के हो? अहिले राम्रो बुझ्नुहोस् है, यसलाई बुझ्नु बिग्रियो सुनेको के हो? अनि त्यो सुनेकोमा म छ, मैले सुनेको पनि हो, म पनि होइन, अनि मेरो पनि हो त, मसँग केही मतलब छ? त्यो चाहिँ सुनेकोलाई मतलब नभएको, देखेकालाई पनि मतलब छैन, गन्धमा ठोकेकालाई पनि मतलब छैन, जिब्रामा रस ठोकेकालाई पनि मलाई मिठो मलाई तितो भन्ने छैन। कारण भित्र उसको स्वभाव मात्रै उत्पत्ति भएको छ। सिर्फ हेर्ने भने धर्म मात्र छ, त्यहाँभन्दा बढ्ता केही पनि के मात्रै छ? धर्म मात्रै छ। हो, त्यो धर्म मात्रै हो। त्यो धर्म के धर्म हो? नामरूप धर्म। के धर्म हो? नामरूप धर्म। भरे भन्नु होला हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म। यसमा हिन्दू छ, बुद्ध छ, क्रिस्चियन छ, इस्लाम छ। धर्मको त यही स्वभाव हो, उत्पत्ति हो, विनाश हो, अनित्य धर्म। के धर्म? संसारमा धर्म अनित्य धर्म छ, नित्य धर्म छ। नित्य धर्म चाहिँ निर्वाण, अनित्य धर्म चाहिँ खण्ड। नित्य धर्म चाहिँ अनित्य धर्म चाहिँ खण्ड। यो धर्म मात्रै हो, व्यक्ति भन्ने छैन। हामीले चाहिँ मान्छे, फल्ने फल्ने, सत्ता, प्राणी, स्त्री पुरुष भन्ने चलन मात्रै गरेको, निचोडमा त सत्ता प्राणी भन्ने नै छैन, फल्ने फल्ने भन्ने नै छैन, धर्म मात्रै छ। अनित्य धर्म के हो भन्दा कारण कार्य धर्म। के धर्म हो? कारणलाई प्रतीत्य, कार्यलाई समुत्पाद। कारणलाई, कार्यलाई प्रतीत्य, प्रतीत्य, प्रतीत्य समुत्पाद मात्रै छ। प्रतीत्य समुत्पाद भनेको यसलाई मात्रै प्रतीत्य समुत्पाद नभन्नु होला। यो सबै के हो? देखेको पनि प्रतीत्य समुत्पाद, सुनेको पनि आँखा रूप जुटेर देख्यो, आँखा रूप जुटेको कारण प्रतीत्य, देखेको समुत्पाद हो। त्यो प्रतीत्य समुत्पादमा देख्ने रूप एउटै, अनि देख्ने रूप एउटै, देख्ने नामखण्ड चारवटा, नामखण्ड, रूपखण्ड जोड्दा कति खण्ड भयो? त्यसो प्रतीत्य समुत्पाद भनेको त अरू होइन, पञ्चखण्ड। के हो? पञ्चखण्ड हो। हो, त्यो पञ्चखण्डलाई छुट्याउनु भने मन र रूप, नाम रूप त्यहाँभन्दा बढ्ता, मन र रूपभन्दा बढ्ता छ त? हो, यो नाम रूप भने के सत्य हो? दुःख सत्य। नाम रूप के सत्य हो? हो, यो नाम रूपलाई नजानेको नाम रूपमा तान्नेको चाहिँ के सत्य हो? नाम रूपलाई नजानेको नाम रूपमा तान्नेको चाहिँ के सत्य हो? नाम रूपलाई जानेको चाहिँ के सत्य हो? नाम रूपलाई नाम रूप मुताबिक अनित्य मुताबिक जानेको चाहिँ के सत्य हो? जानेको बेलामा समुदय छ, मार्ग सत्य भएको बेलामा समुदय छ। समुदय सत्य नआएको चाहिँ के सत्य हो? समुदय सत्य नआएको के सत्य हो? कति सत्य भयो? चार सत्य हो। यिनीहरूलाई भन्छ आर्य सत्य। साधन व्यक्तिले जान्दैन, आर्य व्यक्तिले मात्रै जान्दछ। आर्यले जान्ने सत्य हो वा आर्य हुन लागेका व्यक्तिले जान्ने सत्य हो। आर्यले जान्दछ, आर्य हुन लागेका व्यक्तिले जान्दछ। अहिले जान्नुभयो? अहिले जान्नुभयो कि आर्य हुनुभयो कि आर्य हुन? त्यसो आर्य हुन लागेर जान्नुभयो, नबुझ्नुभयो? नामरूप भनेर खण्ड लगायो, नामरूप मात्रै छ भन्ने ज्ञानमा आएर नामरूपलाई हेर्न थाल्नुभयो भन्ने बित्तिकै नै कसरी के बुझिन्छ भन्दाखेरि, जस्तै कि पानी पियासेको व्यक्ति पानी पियासेको व्यक्ति जंगलमा हिँड्दैछ, पानीको लहर चलेको आवाज सुन्यो, पानीको लहर चलेको आवाज सुन्यो भनेदेखि अब छेउछेउमा नदी छ, पानी छ, बुझिन्छ कि बुझिन्न? पानीको यो लाइनको आवाज, पानीको सरर पानी बगेको आवाज परबाट सुन्यो भन्ने बित्तिकै पानीको नजिक आइयो भन्ने बुझिन्छ कि बुझिन्न? नामरूप मात्रै हो भनेर जान्यो, नामरूप मात्रै छ भन्ने ज्ञान आयो भन्ने बित्तिकै निर्वाणको नजिक आयो भनेर बुझ्नु भगवान्ले। जस्तै पानीको तरङ्गको आवाज सुन्दाखेरि म पानीको छेउमा आइसकेँ भन्ने बुझिन्छ, त्यस्तै नामरूपलाई जान्यो भन्ने बित्तिकै यो नामरूप हो, म मेरो भन्ने छैन, सत्ता प्राणी भन्ने छैन भन्ने त्यो सुन्न पाइएन त, बुझ्न पाइएन त। हो, यो शब्द सुन्न बुझ्न पाएर आचरण गर्न थालेको व्यक्ति निर्वाणको छेउमा आइयो भनेर बुझिन्छ अरे। कहाँ आइयो? निर्वाणको छेउमा कसरी आइन्छ भन्दाखेरि फेरि मैले तपाईँहरूलाई यहाँ प्रश्न बुझाइन्छु, यहाँ हेर्नुहोस्। जस्तो कि यहाँ अब आँखा र रूप ठोकेर देख्ने मन हुन्छ, कान र शब्द ठोकेर सुन्ने मन हुन्छ, जस्तो नाक र गन्ध ठोकेर गन्ध जान्ने मन हुन्छ, जिब्रो र रस ठोकेर रस जान्ने मन हुन्छ। यिनी छेउडै इन्द्रियलाई यिनी दुईटा कटोरा मात्र बताएको छ, हेर्नुहोस्। र अहिले आँखा र रूप ठोकेर देख्ने मन भयो, आँखा रूप प्रतीत्य, देख्ने मन समुत्पाद, प्रतीत्य समुत्पाद। यस्ता खण्डबाट हेर्ने भने पाँच खण्ड, छुट्याउने भने नामरूप। के हो नामरूप? के सत्य हो? दुःख सत्य, दुःख सत्य हो। यो दुःख सत्यलाई जानेको के सत्य हो? मार्ग सत्य हो। सही बाटो, निर्वाण जाने बाटो भनेको मार्ग सत्य हो। मार्ग सत्य कहाँ गइरहेछ? यदि यो खण्डलाई जानिएन, दुःख सत्यलाई जानिएन भने दुःखै अज्ञान अविद्या, दुःखलाई नजानेको के आयो? अब यो दुःख सत्यलाई जान्दैन भने म हो, मेरो हो, सत्ता प्राणी स्त्री पुरुष हो, यो कुरा गयो अविद्याले गर्दा। त्यसले गर्दा अविद्याले गर्दा दृष्टि पनि आउँछ, अनि तानिने तृष्णा पनि आउँछ, उपादान पनि। यो अरू हो, क्लेश हो। अच्छा, यो क्लेशको बाटोबाट जाने भने क्लेशले कर्ममा पुर्याउँछ। कहाँ पुर्याउँछ? क्लेशले कर्ममा पुर्याउँछ, कर्मले अर्को जन्ममा पुर्याउँछ। कर्म भएका तयार। यदि यो नामरूप पञ्चखण्ड यो कारण कार्यले उत्पत्ति भएको पञ्चखण्ड हो, म मेरो भन्ने छैन भनेर जानेपछि नजानेको अविद्या छ, जानेको के हो? मार्ग ज्ञान। के हो? मार्ग ज्ञान हो। यो मार्ग ज्ञानमा विपश्यना ज्ञान भनेर त्यसरी बोल्यो, विपश्यना मार्ग ज्ञान, निर्वाण जाने बाटो। जब यो ज्ञान भएको बेलामा अज्ञान पनि छैन, अनि जानिरहेको बेलामा तानिने तृष्णा पनि, तानिने तृष्णा पनि छैन भने समुदय सत्य छ त। अज्ञान तृष्णाको आडबाट हुने कर्म संस्कारहरू यिनी आउन पाए त। अच्छा, यिनी समुदय सत्य छैन भनेको के सत्य भइरहेछ? मार्ग सत्य। के सत्य भइरहेछ? यता समुदय सत्यले गर्दाखेरि कहाँ पुग्थ्यो? यता दुःख सत्य जातिमा पुग्थ्यो पुग्दैन? अर्को जन्म। अहिले मार्ग सत्यले चाहिँ कहाँ पुगिन्छ? मार्ग सत्य चाहिँ निरोध सत्य पुगिन्छ, निर्वाण। भनेपछि अहिले निर्वाण पुग्ने मार्ग सत्य भयो भन्ने बित्तिकै त समुदय सत्य मेट्यो। समुदय सत्य मेटेको क्षणिकमै निरोध सत्य छ कि छैन? समुदय सत्य मेटेको क्षणिकमै निरोध सत्य छ। त्यही भएर यता मार्ग सत्यमा आइयो, खण्डलाई जान्न थाल्यो भनेदेखि जस्तै कि घाममा अतासेर हिँडेको व्यक्ति, प्यासेको व्यक्ति तर पानीको चटको सुन्यो, पानीको आवाज सुन्यो भनेदेखि आवाज सुन्ने बित्तिकै अब पानीको नजिक आइपुगेछु थाहा हुन्छ कि हुन्न? पानीको नजिक भयो कि भएन? त्यस्तै अब यो नामरूप यो जान्ने यो मार्ग सत्य भयो भनेदेखि अब निर्वाणको छेउछाउ आइपुगेछु भन्ने थाहा हुन पर्यो। त्यस्तै गरेर जान्नु भयो भगवान्ले। र अहिले तपाईँ हामी कहाँको छेउछाउ आइसक्यो? कहाँको छेउछाउ आइसक्यो? निर्वाणको छेउछाउ आइसक्यो। तपाईँ हामी अनन्तको संसारदेखिबाट संसारिक दुःखले गर्दा आत्तिँदै कति रोयो रोयो। तपाईँ हामी रोएका पानी, रोएका आँसु जम्मा हुने भनेदेखि अरे अनन्तको संसारदेखिको आँसु जम्मा हुने भनेदेखि चार समुद्रको पानी थोरै हुन्थ्यो, त्यहाँभन्दा धेरै रोयो भनेदेखि तपाईँ हामी यो दुःखबाट पार हुन त आएर आत्तिँदै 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 अहिले यो जग्गामा आइसक्यो। अहिले त कहाँनिर आइसक्यो? अब कहाँ आइसक्यो? छेउछेउ आएर यत्तिकै फर्किने कि अब निर्वाण लिने? अब सुनेर फनक्क फर्किनु भने त समुद्रकै बाटो लाग्यो भने त छेउमा पुगेर फेरि अपायतिर गए जस्तो हुन्छ। निर्वाणको छेउछेउ आइपुगेर पनि अपाय गिर्नु भयो भने त्यहाँभन्दा दुःख त छैन। यतिखेर छेउमा आएको बेलामा चाहिँ कोसिस गर्नुपर्छ। के गर्नुपर्छ? कोसिस गर्नुपर्छ। अहिले यहाँ मैले भन्नाले मात्रै होइन, आफ्नो ज्ञानले पनि विचार गर्नुहोस्। अहिले यहाँ देख्ने मन पञ्चखण्ड, सुन्ने मन पञ्चखण्ड, रूपखण्ड पनि छ, नामखण्ड पनि छ। गन्ध जान्ने, रस जान्ने, यता कायमा देख्ने, बोल्ने, चिलाउने, फरफराउने, भारी हुने, यहाँ मनमा सोचाइ प्रकार सोचाइ हुने, लोभ, दोष, मोह, चिन्ता, डाँड, आर्षा, श्रद्धा, सम्पत्ति अनेक प्रकारको हुन्छ होइन। अहिले यहाँ मनमा यसो हेर्नुहोस्, लोभ लाग्यो, लोभ लाग्यो, लोभ मन उत्पत्ति भयो। के उत्पत्ति भयो? मनमा लोभ मन उत्पत्ति भयो। हो, त्यो लोभ मनलाई यसो हेर्नुहोस् त, हेर्दाखेरि छ त्यसो लोभ म हो, मेरो हो, मलाई हो, मदेखि बाहिरै छ, म पनि होइन, मेरो पनि होइन। त्यसो लोभ कुनै प्राणी हो, कुनै सत्ता प्राणी हो? फल्न त पुरा लोभी छ हो, फल्न त पुरा लोभी छ हो। लोभीमा फल्न फल्नु भन्ने छ, म मेरो भन्ने छ, लोभ मन उत्पत्ति हो। आफूमा के मतलब छ? जान्नुहोस् त, जान्दाखेरि जानेको बेलामा लोभ मन छ कि जानेको मन छ? लोभ अनित्य, लोभ जानेको मार्ग, जानेको अनित्यलाई जानेको जान्दैन। तपाईँहरूलाई लोभ लाग्छ, तपाईँहरूलाई लोभ लाग्छ कि लाग्दैन? तपाईँ हेर्नै हेर्नु, लोभ भन्ने धर्म त छ कि छैन? लोभ भन्ने धर्म त क्लेश ननिक्रिन्जेल, अरहन्त ज्ञानमा नपुगुन्जेल लोभ त उत्पत्ति हुन्छ। देखेको कारणले हुन्छ, सुनेको कारणले हुन्छ, गन्धको कारणले हुन्छ। अब देख्दाखेरि राम्रो लाग्यो भने त लोभ हुन्छ कि होइन? देखेको पनि म होइन, मेरो पनि होइन, मैले देखेको पनि राम्रो लागेको पनि मलाई हो, लोभ लागेको पनि मलाई हो। देख्ने धर्म, लोभ धर्म, सबै धर्मको लहर मात्रै छ। आसक्ति भएको म हो त, आसक्ति भएको मन उत्पत्ति हो। त्यही आसक्ति भएको मन उत्पत्ति भयो। ज्ञानले हेर्दा जान्दा कि जान्दैन? जान्दाखेरि आसक्ति मन छ, आसक्ति मन के हो? अनित्य। मेरो भएर बिग्रेको कि मेरो नभएर? म भएर बिग्रेको कि म नभएर? म पनि होइन, मेरो पनि होइन, उसको नियमले चलिरहेको छ। यो लोभबाट आसक्तिबाट कर्म भएर गएको नियम चाहिँ समुदयको नियम भयो। ज्ञानबाट गएको नियम चाहिँ मार्गको नियम भयो। उसको उसको नियमले गएको छ। यता लोभबाट उपादान भएर गएको नियम चाहिँ अर्को जन्ममा जान्छ। यो समुदय भयो, उता जातिको बाटो भयो। हो यिनी कुरा दुई भए पनि जान्दै गएको बाटो चाहिँ मार्ग भयो। के हो? मार्ग भयो। हो यो मार्ग चाहिँ यता निर्वाणतिर जान्छ। भनेपछि बाटो कतिवटा भयो? जान्नुबाट गएको चाहिँ निर्वाण गएको, यता लोभबाट तानिँदै गएको चाहिँ अर्को जन्ममा। कुन बाटो जाने? कुन बाटो जाने? त्यही भएर यो पञ्चेन्द्रिय चाहिँ निर्वाणलाई नजिकबाट उपकार गर्छ। सम्पूर्ण बुटाहरूमध्येमा रातो चन्दनको बुटो बसाउँछ, अति उत्तम छ भनेर लोकले भने झैँ भगवानले सम्पूर्ण बुटाहरूमध्येमा रातो चन्दनको बुटो लोकले अति उत्तम बुटो, अति राम्रो बुटो भनेर त्यो बुटाको इज्जत छ, मान्यता दिए झैँ। अहिले सम्पूर्ण इन्द्रियहरूमध्येमा सद्ेन्द्रिय, वीर्येन्द्रिय, सतेन्द्रिय, समाधेन्द्रिय, पञ्चेन्द्रिय, यिनी इन्द्रिय मध्येमा चाहिँ पञ्चेन्द्रिय पनि सम्पूर्ण बुटा मध्येमा चन्दनको बुटो जस्तो सम्पूर्ण इन्द्रिय मध्येमा सबभन्दा उत्तम इन्द्रिय हो। प्रज्ञाको बाटोमा हुने बित्तिकै समुदय छ त। ज्ञानबाट गयो निर्वाणको बाटो हिँडेको, ज्ञान नभइकन तृष्णा उपादानबाट गए अर्को जन्मको बाटो हिँडेको। आफू आफूलाई विचार गर्ने कि म कुन बाटो हिँड्दैछु, आफू हिँडेको बाटो हो मनलाई परीक्षा गर्ने भने थाहा हुन्छ कि हुन्न? म कहाँ जाँदैछु भन्ने थाहा हुन्छ कि हुन्न? म कहाँ जाँदैछु भन्ने थाहा हुन्छ। र आजसम्म त कहाँ जाँदै थियौँ?
अर्को जन्ममा जाँदै थिएन यता तण्हा उपादान कर्म गर्दै हुनेछन्, हे भगवान मलाई पार लगाइदिनुहोस् भन्दै यता अर्को जन्मको बाटो हिँडेको छन्, पार हुन्छ त? भगवानले जे बाटो हिँड्ने पार हुन्छ। यता ज्ञानको बाटो हिँड्ने, फेरि ज्ञान भन्ने कुरा पनि अनौठो कुरा त होइन, भएकालाई ज्ञान दिनु मात्रै हो। ज्ञानको कुरा पनि धेरै लम्बी चौडी छ त, कुनै नयाँ अनौठो कुरा केही हो त? के चाहिँ हो? नभएकालाई जान्ने पनि होइन, भएकालाई जान्दैन। जस्तो देख्ने भयो जान्दैन, जान्दैन कि त्यो अनित्य हो। सुनेको मन हो, मैले सुनेको होइन, म होइन, मेरो होइन। सुन्ने मन उत्पत्ति भयो, कारण जुटेर शब्द थोपेर विनाश भयो, उत्पत्ति विनाश। जान्दिनुहोस् न, जान्दैन भने सुनेकाबाट तानिन्छ त? यदि जान्दैन भने सुनेकोमा कस्तो हो, के भन्दैछन्, के कुरा गर्दैछन्, अनि त्यतापट्टि पनि तानिन सक्छ। राम्रो मधुरो मिठो स्वर हो भने कति मिठो स्वर भनेर पनि तानिन सक्छ। यदि चित्त नबुझेको जस्तो अलिक कडा रुखो स्वर हो भनेदेखि के भन्दैछ भनेर चित्त नबुझेबाट पनि तानिन सक्छ। अलि अनित्यलाई मात्रै हेरिदिनुहोस् त, चित्त नबुझ्ने कुरा आयो, भयो त बिग्रिसक्यो, भयो बिग्रियो, ज्ञान भइरहेको छ भने तानिन्छ त? तान्दैन भनेदेखि समुद्रको बाटो काटियो, समुद्र सत्यको बाटो काटिने बित्तिकै निरोध सत्यको बाटो, निर्वाणको बाटोमा लाग्यो। पानीको छचल्केको आवाज सुन्न थाल्यो, सुन्न थाल्नु भयो योगीहरूले। अनि पानीको आवाज सुन्यो भने त अब नदीको छेउछाउमा आइयो, नामरूपको आवाज भयो, नामरूप पञ्चस्कन्ध म मेरो भन्ने छैन, साँच्चै नै छैन भन्नेमा आउनुभयो भने आवाज सुन्नुभयो। आवाज के भयो? किन भन्दा यता समुदाय काटिन्छ, समुदाय सत्य के हुन्छ? अहिले जति यहाँ देख्ने सुन्ने गन्ध रस फटब धम्म जे जे उत्पत्ति होस् न, यही पञ्चखण्ड त व्रत छ त। अनि म पनि उत्पत्ति हुन्न, मेरो पनि उत्पत्ति हुन्न। जस्तो म पिर भयो, पिर भयो, मन पिर हुँदाखेरि चित्तको रूप पनि झोक्राउँछ। चित्तले गर्दा रूप पनि के हुन्छ? पिर लागेको रूप उज्यालो हुन्छ कि झोक्राएको हुन्छ? झोक्राएको हुन्छ, अँधेरो हुन्छ। त्यो अँधेरो रूप कसले बनाएको? पिर लागेको चित्तले बनायो। कसले बनाएको? अनि अँधेरो रूप म हो, मेरो हो, तपाईँको हो, तपाईँहरूको रूप अँधेरो छ, उज्यालो छ? रूप कसको हो? अहिले अँधेरो रूप कसको हो? चित्तले बनाएको रूप हो, मेरो पनि। त्यसो चित्तमा पिर लाग्यो, अँधेरो रूप भयो, त्यो चित्त पनि म होइन, अँधेरो रूप पनि मेरो पनि। त्यो पिर लागेको चित्त म हो, मलाई पिर लाग्छ, तपाईँहरूलाई पिर लाग्छ। पिर मन त उत्पत्ति हुन्छ कि हुन्न? किन उत्पत्ति हुन्छ भन्दा अनागाम अरहन्त त भइरहेछ नि। अनागाम अरहन्त ज्ञानले मात्रै त्यसको जरो मेटाएको हुन्छ। श्रोत पनि सकृतगामीसम्म पनि पिर लाग्छ। अनागाम अरहन्त भएपछि बल्ल त्यो पिरको जरो मेटिन्छ। अहिले त जरो मेटेको छैन, त्यो पत्रिका समाचार छँदैछ भने त जोडी हुन्छ नि, पिर पनि लाग्छ। कसलाई पिर पनि लाग्छ कि लाग्दैन? चित्तमा पिर हुन्छ। हो त्यो पिर पनि अरू होइन, प्रतीत्य समुत्पाद। पिर हुने वस्तु सम्झिँदाखेरि मात्रै पिर भएको हो नि। केही त्यो सम्झनै नआइकन पिर हुन्छ? पिर हुने विषय सम्झिँदाखेरि के हो? पिर हुने विषय धम्म आरम्भण, सम्झेको मनावटन, विषय र सम्झना जुड्दाखेरि पिर मन उत्पत्ति भयो। म पनि होइन, मेरो पनि होइन, दुई कारणले उत्पत्ति भएको प्रतीत्य समुत्पाद हो। पिर मन पनि के हो? प्रतीत्य समुत्पाद हो। रिस उठेको भने के हो? लोभ भएको भने के हो? श्रद्धा भएको भने के हो? हेर्नुहोस् त, म भनेको मेरो म नै छैन, मेरो पनि छैन। हो यो छैन भनेर छर्लङ्ग जान्दैन भने भारी हुन्छ कि हलुङ्गो हुन्छ? म मेरो नै छैन भनेपछि केही विषय नै आएन, केही समस्या नै, केही समस्या छ त? म मेरो भनेर तान्ने भएको जति भएका समस्या फैलेर आएको। अहिले त म पनि छैन, मेरो पनि छैन, उसको स्वभाव उत्पत्ति भएको छ, विनाश भएको छ, उत्पत्ति भएको छ, विनाश भएको छ भनेपछि आफू अछट्टै भएको हो कि? अछट्टै हुँदाखेरि कुनै जलाउने कुरा आउँछ त? कुनै जलाउने कुरा आउँदैन।
अहिले निखारेको सकेको होइन, निख्रेको शीतल अर्कै हो। क्लेश निखारेको होइन, सिर्फ यति जान्ने बित्तिकै हलुङ्गो भइगयो, भयो कि भएन? अहिले सुन्यो सकियो, त्यो मतलब छैन, देख्यो सकियो, गन्ध भयो सकियो, रस ठोक्यो सकियो, मिठो नमिठो त्यता जाने होइन, भयो सकियो। त्यो मिठो नमिठो भनेर त हामीले चलन गरेको हो नि त। ए यो त कस्तो मिठो, मिठो नभने पनि त्यसको रस त छ कि छैन? तितो नभने पनि त्यसको रस त छ कि छैन? पछिबाट थप्वा मिठो नमिठो त्यता नजाने, भयो सकियो, नतान्ने। देखियो राम्रो नराम्रो पनि त हामीले पछिबाट थपेको हो। अब कति राम्रो नि कति नराम्रो नि भनेको के हो? थपेको के हो? त्यो थप्पा जति सबै निकाल्ने जस्तो देख्यो सकियो, त्यहाँबाट गर्दा थप्पा जति सबै हटाइदिने। जो छ, जो भइरहेको छ त्यसलाई मात्रै जान्दैन, त्यसलाई मात्रै जानिदिइराखेको बेला ज्ञान भइरहेको छ। जानिदिइरहेको बेलामा ज्ञान भइरहेको बेलामा तानिने केही पनि छैन। तानिने केही पनि छैन भने समुदय सत्य नै मेटिँदै गयो। समुदय सत्य मेटिँदै गएको, मार्ग सत्य तेजिलो हुँदै गएको, जति मार्ग सत्य गयो उति निर्वाणको नजिकै भयो। के भयो? नजिकै भयो निर्वाणको। त्यही भएर गौतमीले भनेको शब्द नि, यम न दिशं पुराणैः तिथिकाचर्यैः ब्रूतं पदं सतवसाहि सुकुमारी विविदितम्। यम जुन कुरा यो निर्वाण भन्ने शब्द, निर्वाण जाने मार्गलाई पुराणैः कुनै पुराणमा, कुनै पुराण काश्यप आदि गरिएका मार्गहरूमा न दिठम काहीँ पनि देखिएन, काहीँ पनि सुनिएन। तपाईँहरूले सुन्नुभएको थियो? काहीँ पनि देखिएन, काहीँ पनि सुनिएन। तिथिका हजुरको उपदेशदेखि बाहिरका मार्गहरूमा अरे नम दिठम काहीँ पनि देखिएन, काहीँ पनि सुनिएन। यो मार्ग, यो निर्वाण जाने बाटो भन्ने काहीँ पनि छैन अरे। अहिले हजुरको सासमा आउँदाखेरि त अरे सतवासाही 7 वर्षका सुकुमारी विदितम तम पदम, त्यस प्रकारको यो निर्वाण जाने मार्ग उनलाई अरे सतवसाही 7 वर्षका सुकुमारी। सुकुमारी भनेको के हो? 7 वर्षका कन्याकुमारी। त्यति 7 वर्षका बालकले पनि जान्न सक्ने कति सजिलो खालको बाटो रहेछ। अरू काहीँ पनि भेटेन, अरू काहीँ पनि। अन्त त के छ भन्दा हाम्रोमा पनि छ मात्रै छ, अरू चाहिँ यो हो भने चाहिँ हाम्रोमा पनि छ भन्ने चाहिँ छ। यो हो भने चाहिँ भगवानको मार्गमा त हाम्रोमा छ नै होइन, यो हो बाटो, यो हो निर्वाण, यो हो। यो समुदय सत्य, यो अर्को जन्म हो। यताबाट गयो फेरि जन्मिन पुगिन्छ, ज्ञानको बाटो गयो निर्वाण पुगिन्छ। बाटो प्रष्ट छ कि छैन? अब योगीहरूलाई अहिले सुन्दै त सुन्दै हुनुहुन्छ, भन्दा भन्दै पनि मलाई त तपाईँहरूले छर्लङ्गै बुझ्नुभयो होला भनेर तागत आएको छ। तपाईँहरूलाई चाहिँ कस्तो भएको छ? छर्लङ्गै भयो जस्तो भएछ कि अब गन्जा गोल भयो जस्तो छ? कस्तो छर्लङ्गै प्रष्टै जस्तो भयो? हो, त्यो प्रष्टै भएको छाता बस्यो भने तपाईँहरू बलियो भएर सासामा अडिन सक्नुभयो। यदि प्रष्ट भएको छैन भनेदेखि चाहिँ फेरि हराउन सक्छ। त्यसो त प्रष्ट छर्लङ्ग बुझ्ने गरी सुन्नुहोस् है। किन धर्म भन्ने कुरा अहिले तपाईँहरूलाई यस्तो सुन्न राम्रोको लागि भनेको चाहिँ होइन, बुझाउनको लागि। के को लागि? बुझाउनको लागि। तपाईँहरूले पनि बुझ्न कोसिस गरेर चाहिँ आफै आफै हो नि बाटो मैले भेटेँ त्यस्तो हुनुपर्छ। मैले बाटो भेटेँ अब त भन्ने हुनुपर्छ। योगीहरू कस्तो हो? त्यस्तै हो। त्यसो भए आवाज सुन्नुभयो, बाटो भेटे भन्नुभयो भने चाहिँ आवाज सुन्नुभयो। पानीको आवाज के हो? पानीको आवाज सुन्यो भने नदीको छेउछाउ आइपुग्यो। अहिले मार्गको आवाज सुन्नुभयो भनेदेखि निर्वाणको छेउछाउ छेउछाउ आइयो भनेदेखि अब कति जन्मदेखि एउटा प्यास रूपै फर्किन चाहिँ अब के रह्यो भन्दा यिनी पञ्च इन्द्रियलाई, यिनी इन्द्रियलाई बराबर जुटाएर लानुपर्छ। यिनी 5 इन्द्रियलाई तलमाथि हुन दिन हुन्न, यिनलाई पनि मिलाएर लानुपर्छ। हो, त्यो मिलाउने चाहिँ म भोलि भन्छु कसरी मिलाउनुपर्छ भन्ने कुरा। किन भन्दा अब त नजिक आइयो, केही पनि जान जान्दैन भने अलमल हुन्छ, धेरै समय लाग्छ। नजिक त भयो, जान जान्दैन भने घुमौरो बाटोमा परिन्छ। पुग्न त पुगिन्छ, केमा परिन्छ?
घुमौरो बाटोमा परियो भनेदेखि उस्तै गरी अरू अरू शासनमा पुगिन्छ, अरू अरू कल्पमा अर्का अर्का भगवानको शासनमा पुगिन्छ। पुग्न त यति यति पारमी त भयो, पारमी त बाटो यो हो, मैले भेटेँ, मैले बुझेँ, बाटो यो हो त भन्ने आफ्नो छर्लङ्ग भएको ज्ञान नै तपाईँको पारमी हो। पारमी भयो। अब बाटो हिँड्न राम्रो जान्नुभयो भने सिधै जाने, सिधै पुगिन्छ। हिँड्न मेसो परेन भने घुमेरोमा परिन्छ। घुमेरो बाटोमा परियो भने त अहिलेको भगवानको शासनमा नभए अरू अरू भगवानको शासनमा छुटकारा हुन पुगिन्छ। अरू अरू भगवानको शासनमा पुग्यो भने त संसार अझ कति लामो जान्छ भन्छ, अझै कति मर्न पर्छ। र बाटो चाहिँ कस्तो बाटो हिँड्नुहुन्छ? सिधा बाटो चाहिँ भोलि भन्छ त्यसलाई चाहिँ पञ्च इन्द्रिय कसरी मिलाएर लाने भने आज तपाईँलाई बाटो छर्लङ्ग भयो भने अहिले जे उत्पत्ति होस्, उत्पत्ति भएको खण्डमा चाहिँ सर्वप्रथम म पनि होइन, मेरो पनि होइन, म मेरो लिनु त कस्ताले अरे मूर्खले। सत्य धर्म सुन्न बुझ्न नपाएका मूर्खले। पुत्रमति धनमति इतो बाल्य गुह्यन्यति अत्तापि अतनो नथि कुतो पुत्र कुतो धनम। बाल्य सत्य धर्म सुन्न बुझ्न नपाइएका बाल्य मूर्खहरूले अहम म बलियो छु, डरे छु, मेरा छोराछोरी छन्, मेरा खानदान ठुला छन्, मेरा छोराछोरी सभ्य छन्, ज्ञानी छन्, धन सम्पत्ति जति छ भनेर अभिमान बढाएर बसेका हुन्छन्। अहिले साँच्चै ज्ञानले हेर्दाखेरि त अभिमान बढाउने चिज के छ? अहिले यहाँ किन के हेरेर अभिमान बढाउने? अभिमान बढाउने केही पनि छैन, सबै अनित्य मात्रै छ। अत्तापि अतनो नति ज्ञानीको दृष्टिमा चाहिँ अत्तापि म भन्ने गरेको यो शरीर पनि म पनि छैन, मेरो पनि छैन। कहाँको मेरा धन सम्पत्ति, मेरा छोराछोरी मेरा हुन्छन् र म मेरो भने छैन। सिर्फ पञ्चखण्ड मात्रै छ। उत्पत्ति हुन्छ, विनाश हुन्छ, उत्पत्ति हुन्छ, बन्ने बिग्रिने मात्रै छ, बिग्रिरहेको छ, बनिरहेको छ, नयाँ नयाँ भइरहेछ, बिग्रिरहेको छ। नित्यम नवाव संखार वीणा शब्द समुपमा, व्यञ्जनको आवाज जस्तो नयाँ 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 संस्कार मात्रै छ। अहिले अब हेरौँ, अहिले सुन्नुभयो बिग्रिहाल्यो, नयाँ नयाँ मात्रै सुन्नुभएको छ, पुरानो सुन्न पाउनुहुन्न तपाईँहरूले। पुरानो सुन्नुहुन्छ? अघि सुनेको बिग्रियो, अहिले सुनेको नयाँ हो। सुन्यो भन्ने बित्तिकै के भयो? सुन्यो भन्ने बित्तिकै बिग्रियो, देख्यो भन्ने बित्तिकै बिग्रियो, गन्ध थोक्यो भन्ने बित्तिकै बिग्रियो, रस जिब्रामा पऱ्यो भन्ने बित्तिकै बिग्रियो, कायामा यता दुख्ने पोल्ने उत्पत्ति हुने बित्तिकै बिग्रियो, मनमा सोचा हुने बित्तिकै बिग्रियो, सबै अनित्य मात्रै छ। अनि हेर्ने भने त्यही अनित्यलाई हो। त्यही अनित्यलाई जानेको ज्ञानलाई नै विपश्यना ज्ञान भनेको हो। त्यो ज्ञान नै पञ्चेन्द्रिय ज्ञान हो। के ज्ञान हो? पञ्चेन्द्रिय ज्ञान हो। अनि निर्वाण जाने भनेको त्यही अनित्यलाई हेर्दै जाने हो। हेर्दै पनि अनित्य हो। कहाँ छ शरीरभरि अनित्य नै अनित्य सबै। कतिखेर हेर्नु जतिखेर बताएको छ त्यतिखेर हेर्दैन। शरीरभरि अनित्य छ, देख्दिनँ भनेर हुन्छ त? नदेख्ने त कुरै छैन। सिर्फ हेर्न बाँकी पुग्न पर्यो। हेर्न जान्ने त सबै के हो? अनित्य। सबै के हो? अनित्य। अहिले यहाँ कानमा पनि अनित्य, आँखामा पनि, नाकमा पनि, जिब्रोमा पनि, कायामा पनि, मनमा पनि सबै अनित्य। अहिले मनमा सोचाइ मन, यो सोचाइ मन भयो जान्दिनस् त, त्यो मन छ? सोचाइ मन भयो भनेर जान्दिने बित्तिकै सोचाइ मन के हो? लोभ मन भयो पछिबाट जान्दिनुहोस्, लोभ मन भयो जान्दिनुहोस् त, जान्दिने बित्तिकै लोभ मन के भयो? लोभले उपादान कर्म हुन पुग्यो त? कर्म हुनै पुगेन। हुने बित्तिकै लोभलाई जानेको ज्ञान भइगयो, त्यो लोभले फल दिन सक्दैन, काट्यो। के भयो? काटेपछि कर्म बन्न पुग्यो त? यो लोभमा सक्नु भएन, यसो तान्यो, तान्ने बित्तिकै काटिदिनुहोस् भने ज्ञानले जान्दिहाल्नुहोस्। काट्ने भनेको नै ज्ञानले जान्ने हो। जान्ने बित्तिकै काटेको काटेन, कर्म हुन पुग्यो। यही ज्ञानले काट्दै जाने हो। यो ज्ञानले नै समुदायलाई काट्दै गएको नै निर्वाण गइरहेको हो। कहाँ गइरहेको? अहिले विपश्यना गर्न जान्नुभयो? अप्ठ्यारो कि सजिलो? अप्ठ्यारो छ कि सजिलो? अन्तिम विपश्यना त आँखा हेरी हेरी पनि विपश्यना, आँखा चिम्मा गरे पनि, बाटो हिँड्दा हिँड्दै पनि यो हेरिदिनु त हो। त्यही परमार्थ स्वभावलाई हेर्ने हो। ऐना राखेर हेर्ने खाले हेराइ चाहिँ ज्ञानलाई आँखा सारेर हेर्ने हो। ज्ञान लगाएर ठ्याक्कै हेरिदिने, जे जे हुन्छ नयाँ भइरहेको के खण्ड हो? नयाँ नयाँ भइरहेको के खण्ड हो?
हो त्यो नयाँलाई अनुभूति गरिरहेको, हो त्यो नयाँ उत्पत्ति भएकोलाई सम्झिरहेको, थाहा पाइरहेको, नयाँ उत्पत्ति एक र एक बनाइराख्ने स्वभाव चाहिँ उत्पत्ति भयो भनेर जानेको। यही पञ्चखण्ड कतिखेर पनि भइरहेको छ। अहिले सुन्दा नयाँ उत्पत्ति भयो पञ्चखण्ड, देख्दा नयाँ उत्पत्ति भयो पञ्चखण्ड, यो पञ्चखण्ड कतिखेर पनि भइरहेको छ भने विपश्यना कतिखेर पनि गर्दा हुन्छ, जतिखेर हेर्दा पनि हुन्छ, भात खाँदा खाँदै हेर्दा पनि विपश्यना गर्न नहुने दिन छ। कसो कसो मलाई ए आज त म त चोखिएकी छैन नि, आज ध्यान बस्न हुन्न भन्नु होला। चोखिने त भित्र हो, कहाँ हो? चोखिने त यो मनमा हुने क्लेशलाई चोख्याउने होइन त। तपाईँलाई ध्यान गर्न नहुने दिन छ? ध्यान गर्न नहुने दिन नै छैन। भरे आज त चोखिएको छैन, म ध्यान गर्दैन भनेर चाहिँ म त जुठो छु, आफू आफूलाई कसो अरे, आफू आफूलाई के अरे? चोखान त कहाँ हो? मनमा चोखाउने हो। गर्दाखेरि ध्यान बस्न नहुने दिन छैन, भगवानको प्रार्थना गर्न नहुने दिन। भगवानको प्रार्थना पनि श्रद्धा चेतना, पवित्र श्रद्धा पवित्र चेतनाले होइन त। अब भगवानको ध्यान गर्न हुन्न, भगवानलाई ढोग्न हुन्न, भगवानको प्रार्थना गर्न हुन्न भनेपछि त त्यो दिन त पाप गर्ने दिन भयो नि। के गर्ने दिन भयो? तपाईँहरूलाई पाप गर्ने दिन छ? पुण्य गर्न नहुने दिन छ? पुण्य गर्न सधैँभरि हुन्छ, सधैँभरि सधैँभरि हुन्छ। दान गर्न पनि सधैँभरि हुन्छ, शील पालन गर्न सधैँभरि हुन्छ, समाधि लिन सधैँभरि हुन्छ। पनि कसैले भगवानलाई मान्छन्, कसैले मान्दैनन्। दुई प्रकारको मानाइ भएका पनि थिए, तीन प्रकारको मानाइ भएका पनि छन् होइन, थिए भगवानको पालाको भनेको। अहिलेको त तपाईँहरूले जस्तै गर्नुहोस् न, भगवानको पालामा दुई प्रकारको मान्ने पनि थिए, तीन प्रकारको मान्ने पनि थिए। त्यतिखेर भगवान कति थियो भन्दाखेरि भगवान बुद्ध सहित पाँच, पुरानो कसै आदि गरेर खेदमा त्यति भगवान बुद्ध सहित पाँच। र सबैले आफ्नो विश्वास भएकै मान्थे, आफ्नो के हो, सबैले आफ्नो विश्वास भएकै मान्थे। अब त्यो नमान भनेर हुन्छ, त्यो नमान भनेर हुन्न, त्यो नमान्नु यो मान भनेर हुन्न। जे बुझ्यो त्यही गर्ने, जस्तो बुझ्यो त्यस्तै गर्ने। तपाईँ हामी पनि जस्तो बुझिन्छ त्यस्तै गर्ने त हो। जो मागिराखेको छ मागिराखेको छ, तपाईँहरूलाई यो मान्नुहोस् यो नमान्नुहोस् भन्दै रहन्छ त। धर्म बुझ्नु भयो भने बुझेको ज्ञानले आफै बाटो रोक्छ नि। अब यो बाटो हो, यो सही बाटो, यो गल्ती बाटो, यो मान्ने हो, यो नमान्ने हो, आफैमा निर्णय हुन्छ। त्यो त अहिले भन्ने कुरा। अनि उपासक चाहिँ भगवानको साथमा श्रद्धा, उपासिकाको चाहिँ थिएन श्रद्धा। अनि उपासक टक्क भोजन दिँदैछ, तिनको बानी चाहिँ के थियो भन्दाखेरि भगवान्लाई सङ्घलाई देख्यो भनेपछि दान नगरी बस्नु नजान्ने, जित्छ भने दान गरिहाल्ने। अझ ज्ञानको देख्छ भने भोजन दान गर्न पाएन भने त उनीलाई बस्नै नहुने जस्तो हुन्छ, त्यति श्रद्धा। उपासिकाको भने श्रद्धा पटक्कै थिएन। अनि भगवान अब भिक्षाटन आउँदै हुनुहुन्छ, उपासक यतै धेरै छन्, त्यहाँको इतिहास अनुसार हेर्दा योबाट भिक्षाटन हिँड्दै हुनुहुन्छ। अनि उपासिकाले पछिबाट देखिन् भगवान भिक्षाटन आउनुको, भगवान आउनेको अस्परै तिम्रो भयो धर्म बुझाउनलाई। अनि उपासिकाले उनलाई जति भएको भोजन त्यहाँ लगाइदिने, अनि लगाइदिने। उनले चाहिँ भगवानलाई देख्यो भने सबै दान गर्छन्, भरे पुगेन भने मलाई पकाउनु पर्छ, सबै दान गर्छन् भनेर छेक्नु पऱ्यो भनेर यता आएर उम्मिदिन्छन्। उनले भात खाँदैछन्, भगवानलाई नदेख्नु भएर अगाडि के लगाइदिने कस्तो छ के भनेर बहाना त जानिराख्नु भएको छ कस्तो हुन्छ भन्ने। होइन तपाईँहरूले गर्नुहुन्छ भनेर भनेको होइन, कस्तो हुन्छ भनेर जान्नुभएको छ, जान्नुभएको छैन त। र त्यसरी छेकिदिने बिचरा त्यो उपासकले अब अगाडि उपासकलाई हेर्दाखेरि देख्न सकेन। भगवान पनि उम्मिदिनुहुन्छ, त्यहाँ उम्मिदिनुहुन्छ। अब उनलाई चाहिँ कतिखेर जालान् उनीहरू गौतम गए हुन्छन् उपासकलाई। भगवान तिमीलाई धर्म बुझाउन आउनुभएको, भगवान त्यसो जान्नुहुन्छ त, उनीलाई धर्म बुझाउन आउनुभयो। यति पनि श्रद्धा छैन त पनि भगवानले तिमीलाई अब बुझ्छन् भन्ने ज्ञानले देखिसक्नु भएको हुँदाखेरि बुझाउनै आउनुभएको। अनि उनलाई छेकिदिएको छन्, भगवान पनि उम्मिदिनु भएको छ।
अरू अरू घर पनि छन्, जानु नि भगवान्लाई। भगवान उम्रिँदाखेरि त्यस्ता अप्ठ्यारा व्यक्ति बन्छ कि थिएन? त्यस्ता अप्ठ्यारा व्यक्ति बन्छ कि थिएन? त्यस्ता व्यक्ति बन्थे। कोही कोही व्यक्ति भिक्षुको घरमा कसैले अब श्रद्धा भएको निमन्त्रण गरे, कोही छेउछाउमा कोही परिवारमा पनि कोही किन बोलाएर ल्याउँदा होला नि भन्ने पनि हुन्छ कि हुन्न? त्यस्ता त हुन सक्छ नि, आधुनिकमा पनि हुन सक्ला। र बाटो छोडिदिन्छन् अनि भगवान् पनि जानुहुन्न, उम्रिनुहुन्छ त्यहीँ। अनि जानुहुन्न, नजाँदाखेरि उनी पनि यस्तो यस्तो इशारा गर्दा के हो भनेर हेर्दाखेरि त भगवान्लाई देख्छन्। देख्दाखेरि त ओहो भगवान् अगाडि आउनुभएको त बाटो छोक्यो कि मलाई भनेर अनि कराउन थाले गए आफ्नो उपासकलाई। अनि कराउन थाले, भगवान् म त भोजन दिँदैछु, यो रहेको भोजन भगवान्हरूले लिन हुन्छ कि हुन्न, मलाई त पुरा दान गर्ने श्रद्धा छ, तर मैले भगवान्को लागि भनेर ढिल्लै निकालिराखेको भोजन चाहिँ छैन, मैले खाँदै गरेन। अहिले यो रहेको भोजन भगवान्लाई मैले दान गर्दाखेरि त्यो लिनुहुन्छ कि हुन्न भगवान्? भगवान्लाई सोधेँ, भगवान् हामी त अरूको आधारमा बाँच्ने व्यक्तिहरू हुन्, रोजी छाडी हामीमा, हामी त अरूको आधारमा बाँच्ने हुन्। कसो अरे? अरूको आधारमा बाँच्ने हुन्, जसले जे दिन्छ त्यसैले चित्त बुझाएर हामी बाँच्छौँ। मागेर खाने व्यक्तिले कहाँ रोज्ने भगवान्ले? कसो अरे? मागेर खाने व्यक्तिले कहाँ रोज्ने? हामी त माग्दैन, जे दिन्छ त्यो लिन्छन्। हेर्नुहोस् त भगवान्को मन, म भगवान भयो भनेर अभिमान छ। भगवान्लाई साँच्चै भने भिक्षा पनि हुन पर्दैन। अनाथपिण्डिक विशाखाहरूले सधैँ भगवान् सङ्घहरूलाई दान गर्छु भनेर घरिघरि बिन्ती गरेको भगवान्ले मान्नु भएन। गरिब दुखीलाई पनि एक चम्ची भोजन दान गरेको पनि त्यो पिण्ड तिमीलाई मिल्नुपर्छ। हेर्नुभएको अहिले त त्यहाँ के गर्ने भने हामी त मागेर खाने जस्तो हौँ, कहाँ रोजी छाडी मागेर खाने जस्तो दिए पनि हामी खान जान्दछौँ। कसो हो? खान जान्दछौँ। त्यही भएर कसो कसोले भोजन है हामीले खाइसकेर अब यहाँ रहेको छ भाँडामा, पहिले दान गर्न पाएको, पहिले दान आफूले नलिँदै अहिले यो रहेको त दान गर्न हुन्न होला भनेर नसम्झिनु। आफूले श्रद्धाले दान गरेर जस्तो पनि दान गर्न हुन्छ। कसैले मिचेर कोडीले हातभरि घाउ भएर यो अम्लो चुटिन थालेको थियो, मिचेर त्यहीँ गएर दान गरिदिँदाखेरि हतपन बताउ पात्र खोलेर दान स्वीकार गरिदिनु भयो, दान लिइदिनु भयो भनेर खुसी भएर हतपन बताउ यसो गर्दाखेरि अम्लै चुटिन्छ पात्रमा, त्यही पनि यस्तो तर्काएर दिनुहुन्छ। त्यही पनि के गरेर घिन छ उहाँलाई, तपाईँले सक्नुहुन्छ। कोडी सबै हात परि घाउ छ, शरीरभरि सत्ता तते पाकेको छ, चिल्लेको छ घाउ, भोजन मिच्दाखेरि सबै रातो हुन्छ कि हुन्न? अब नेपालको मिठाई त हो, बुझ्नुभएको त होला। अब गजङ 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 मिचेर अनि खाँदै गरेको कोडीले त्यो दान गर्दाखेरि पनि अलिकति मनमा यस्तो भन्ने छैन, उसको श्रद्धालाई लिएर त्यो अम्लालाई यस्तो तर्काएर लिइदिनुहुन्छ। क्लेश नभएका व्यक्तिलाई कति चित्त छ। तब हामी त्यस्तो चाहिँ लिन पर्यो भने 3 दिनका भोका भए पनि आपत पर्छौँ, पर्छ कि पर्दैन? यसो हेऱ्यो उसको हातलाई देखिन्छ अम्लो चुटेको, उसको शरीरलाई मुखमा लाने बेलामा कस्तो चाहिँ हुन्छ होला विचार गर्नुहोस् त। यो मनमा क्लेश कति छ भने अलिकति पनि क्लेश छैन भने त यहाँ त भित्र ओहिरो चाहिएको घर छ, यहाँबाट यसो यहाँ यो बाटोबाट छिराइदिने मात्रै त हो। अहिले अब तेल पेल्ने तेलमा अब आफूले तोरी फुल्ने ओहिराइदिएपछि पेल्छ कि पेल्दैन? पेल्छ। त्यस्तै यहाँ आहार पेल्ने मेसिनमा ओहिरो हालिदिने मात्रै हो, मिठो नमिठो उहाँहरूलाई यहाँ यसो यहाँ आहार पेल्ने मेसिन छ, त्यसलाई ओहिरो हालिदिनु मात्रै हो। ओहिरो हालेर चाहिँ खुरु खुरु खनाइदिनु हो, चित्त आनन्द, केही दुःख पनि छैन। अब त्यो उपासकले दान गर्न हुन्छ कि हुन्न भन्दा भगवान्ले हामी त मागेर अरूको आधारमा मागेर आफ्नो जीव पाल्ने व्यक्तिलाई त जस्तो पनि हुन्छ। जो खान्न जो खान्छ रोजी छाडी छैन, अभिमान गर्ने केही पनि। कति हो कति श्रद्धा खुलेर आयो अनि सबै दान गर्दाखेरि अच्छा अच्छा म यही बसेर लिन्छु भोजन, भगवान् कहीँ बसेर लिनुहुन्छ र धर्म दर्शन गर्दा आखिर त्यो उपासिकाले पनि ज्ञान पाउँछन्, दुईजनाले ज्ञान पाउँछन्। दुईजनाले के हुन्छ?
ज्ञान पाउँछन्। र त्यस्ता त्यस्ता व्यक्तिहरूलाई पनि भगवानले यसरी धर्म उपदेश गर्दै, धर्म शिक्षा दिँदै, ज्ञान दिलाउँदै जानुभएको थियो। र हो यो मार्ग अहिले गौतमीले पनि अरू अरू कुनै मार्गमा देखिएन भगवान, कुनै धर्ममा पनि देखिएन। निर्वाण र निर्वाण गर्ने बाटो भने कुनै धर्ममा देखिएन। अरूमा त यस्तो गरेर यस्तो हुन्छ अरे, यस्तो गरेर यस्तो हुन्छ अरे, सबै अरे धर्म हुन्। भगवानको त अरेबाट बाहिर भएको धर्म हो। अरेदेखि यम न वृक्षं पुराणैः तिथिकाचर्यैः गीतं पदं शतवर्षाहि सुकुमारी विविदितम्। यम जुन मार्ग, निर्वाण जाने मार्ग, निर्वाण पदलाई पुराणैः पुराण आदि कुनै व्यक्तिको मार्गमा पनि अरे न वृक्षम कहिले पनि देख्न पाइएन, सुन्न पाइएन, बुझ्न पाइएन, अरू धर्ममा कहिले पनि बुझ्न पाइएन। तम पदम शतवर्षाहि त्यो निर्वाण पदलाई 7 वर्षका सुकुमारले पनि जान्न सके। जब भगवान उत्पत्ति हुनुभयो, भगवानले बाटो छर्लङ्गै बताइदिँदा त 7 वर्षकाले पनि जान्न बुझ्न सके भगवान। उहाँले उदान गर्नुभएको गौतमीले। कसले? अहिले यो मार्ग त मैले छर्लङ्गै भयो। अघि भनेको समुदायको बाटो, निर्वाणको बाटो। निर्वाणको बाटोलाई मार्ग सत्य, यता जातिको बाटोलाई समुदाय सत्य। जातिको बाटोलाई जानेर गएको ज्ञानको मार्ग जति निर्वाणको बाटो, नजानेर लोभबाट तानिँदै गएको चाहिँ अर्को जन्मको बाटो। बाटा दुई प्रकारको देख्नु भने अब यो निर्वाणको बाटोमा जानेर जानु त हो, तर पञ्च इन्द्रिय मिलाउन पनि जान्नुपर्छ। पञ्च इन्द्रिय मिलाउन पनि, पञ्च इन्द्रिय मिलेन भने घुमेरो बाटोमा परिन्छ। त्यसो भए भोलि चाहिँ घुमेरो बाटो र सर्टकट बाटो चाहिँ भोलि चर्चा गरौँला। आजको समय पुरा भएकोले यति नै समाप्त गर्दछु।